ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन पुर्याउने त कहिले पानी जहाज नेपालमा ल्याउने भनेर भाषण दिएका थिए। तर त्यो आम जनमानसमा पाच्य भएन भनेर सामाजिक सञ्जालमा उनको भनाइलाई ट्रोल नै बनाउन भ्याए। प्रधानमन्त्री भएर पनि कस्तो हावादारी गफ दिने भनेर सामाजिक सञ्जालमा उधुमै मचाए। तर उनको भनाइलाई भने विराटनगर 14 मा रहेको श्री कृष्ण गौ सेवा सदनले जनताको घरमा ग्यास पुग्छ भनेर प्रमाणित गरिदिएको छ। विराटनगर महानगरपालिकाको वार्ड नम्बर 14 मा रहेको श्री कृष्ण गौ सेवा सदनले अहिले स्थानीयवासीको घर घरमा पाइप बिछ्याएर बायोग्यास पुर्याउने काम अन्तिम चरणमा पुर्याएको छ। यति बेला प्राविधिकहरूले स्थानीयवासीको घरमा ग्यास पुर्याउनको लागि प्राविधिक कामहरू धमाधम गरिरहेका छन्। बायोग्यास निकाल्ने मेसिनरीका पाटपूर्जा जोड्न अनि मर्मत गर्ने कार्यलाई तीव्रता दिइरहेका छन्। प्रधानमन्त्री ओलीले बोले झैँ गौ सेवा सदनले बायोग्यास स्थानीयवासीको घर घरमा किन र कसरी ल्यायो त? गौसेवा सदन विराटनगरका प्रबन्धक निर्देशक सन्तोष यादव यसो भन्छन्।
बायोग्यास प्लान्ट ल्याउने मेन उद्देश्य के थियो कि हाम्रो 207 गाई यो गौशालामा पहिलेदेखि नै स्थापना कालदेखि डेभलप गर्दै गए, लास्टमा 207वटा गाई गोबर सङ्ख्या यहाँ भयो, बुझ्नुभयो। यसमा के गरे कि अब 207 गाईको गोबर जग्गा चाहिँ थोरै, यसमध्येमा के भयो तपाईँलाई कि 207 गाईको गोबर भनेपछि प्रतिदिन 2500 केजी, 2500 केजी अब गोबर भनेपछि कहाँ राख्ने? अर्कोतर्फ मल बनाउने तर्फमा तपाईँको नेपालमा त्यो जैविक सम्बन्धी जुन मल छ त्यति बिक्री वितरण नहुने, क्षमता बढी भएको कारणले त्यसलाई डेभलप गर्न सकिरहेको थिएनौँ। त्यस बिचमै अनि के भयो कि अब प्रधानमन्त्रीज्यूले त्यस बेला नै त्यस्तो कुरा बोल्नुभयो,
चाहिँ के भन्नुभएको?
अब घरमा तपाईँ हरेक घरमा ग्यास चुल्हा लगाइदिने भनेर उहाँहरूले बोल्नुभयो। अनि त्यसमा के भयो बिचमा तपाईँको बोल्नुभयो, त्यसपछि हाम्रो जीविकाबाट भन्नु, नगरपालिकाबाट भन्नुभयो, सबैको सहयोगमा परीक्षणतर्फ लागे।
गौशालादेखि करिब 300 मिटर टाढा रहेका 32वटा घरमा पहिलो चरण अन्तर्गत बायोग्यास जडान भइसकेको छ। वर्ल्ड ब्याङ्कको 84 लाखको लगानीमा वैकल्पिक ऊर्जा पाइप लाइन मार्फत स्थानीयवासीको भान्सासम्म ग्यास पुर्याउन साउन मसान्तसम्म सबै काम सकिने यादवको भनाइ छ।
र विशेष त्यो बेला वर्ल्ड ब्याङ्कको सहयोगले तपाईँको 84 लाखको अनुदानमा लगानीमा यो ठुलो निर्माण गर्न थाले हामीहरू। अब त भन्नु हो भने सुरुवातमा हामीले 32 घरमा पुर्याउने, पछि तपाईँको राम्ररी फस्टाउँदै गयो भने हामीहरूको जम्मा 80 घर धुरीमा पुर्याउने लक्ष्य छ। यो तपाईँको सकभर भयो भने श्रावण मसान्तभित्रै हामी यो पुरा गर्नेछौँ।
बायोग्यास उत्पादनमा खटिएका प्राविधिकहरूले शुक्रबार स्थानीयवासीको घर घरमा गएर चुलो बाली परीक्षण गरेका छन्। पहिलो चरण अन्तर्गत ग्यासका पाइपहरू लिकेज छ कि छैन भनेर प्राविधिकहरू घरमा पुगेर परीक्षण गरेका थिए। स्थानीयवासीको घरमा प्राविधिकहरूले चेक गर्दा राम्रैसँग चुलोमा आगो बल्यो। पहिलो पटक यसरी प्राकृतिक वस्तुलाई प्रयोगमा ल्याउँदा स्थानीयवासीहरू मक्खै छन्। एलपी ग्यास भन्दा पनि सस्तो पर्ने भएका कारण पनि उपभोक्ताहरू खुसी छन्। यति बेला योजना राम्रै रहेको तर यसलाई दिगो रूपमा लैजानु पर्ने उपभोक्ताहरू सुझावका रूपमा दिन्छन्।
राम्रै लागिरहेछ नि हैन, नेचुरल चिज हो, प्राकृतिक अब ग्यास भयो, सुविधा पनि यो ग्यासभन्दा धेरै राम्रो हुन्छ। हामीलाई चाहिएको बेलामा अब कुदिराख्नु पर्दैन सिलिन्डरको लागि हैन, सधैँ आइराख्ने भएकोले धेरै सुविधा भएको छ।
म योगेन्द्र मिश्र, 14 नम्बर वार्ड, विराटनगरमा बस्ने मान्छे हुँ। त्यो प्रोजेक्टबाट हामी ग्यास पाउँदा हामी खुसी हौँ, किनकि एलपी ग्यासभन्दा अलिक सस्तो पनि पर्छ। अलि हाम्रो परेशानी जुन थियो यो सक्यो भने बोकेर ल्याउँ, त्यो पनि सुविधा पाएँ। हामी धेरै खुसी छौँ।
मेरो नाम भुवन दाहाल हो, घर विराटनगर 14 रतुवा। यसरी यो ग्यास घर घरमा ग्यास आएको त राम्रो, सबै यो त राम्रो कुरो हो, यसरी गएको त राम्रो हुन्छ। यसरी पनि अहिले यहाँ सुरु भएको छ, यसरी नै अन्त अन्त पनि सुरु होस्, त्यो हाम्रो त्यही चाहना छ। अब अहिले भएको चाहिँ यो यसको अब सुरु त गरियो, तर यसको सुरु गरेपछि यसलाई अब कार्यान्वयन पनि राम्रो गर्नु पऱ्यो। बेला बेला बिग्रिन्छ, ऊ बिग्रिने त्यसको पनि अब त्यहाँ पनि चेक गर्न भन्ने बित्तिकै आउनु पऱ्यो, तुरन्त आइदिनु पऱ्यो, सुविधा पनि दिनु पऱ्यो।
घरमा बालिएको ग्यासको मिटर अनुसार के कति बिल उठ्छ घर बाहिर सबैले देख्ने स्थानमा मिटरको साथमा रेगुलेटर पनि राखिएको छ। चुलोमा जोड्नु पूर्व ग्यासको मिटर राखिएको छ भने यसले कति खपत गरिन्छ सोही अनुसार बिल गौसेवा सदनलाई भुक्तान गर्नुपर्ने हुन्छ। बायोग्यास प्रयोगले अन्य एलपी ग्यास जस्तो आगलागी नहुने नेपाल ऊर्जा कम्पनीका प्राविधिक हरिशरण श्रेष्ठ बताउनुहुन्छ।
त्यसमा एलपिजी ग्यास जतिको चाहिँ यसमा छैन, किनभने एलपिजी ग्यासमा चाहिँ एकदम धेरै प्रेसर हुन्छ। यसमा पनि प्रेसर चाहिँ छ, कम्प्रेसर राखेकै प्रेसर दिनको लागि, तर हामीले घरमा पुग्ने बेलामा एउटा प्रेसर मेन्टेन गर्नको लागि हामीले रेगुलेटर पनि लगाएका छौँ। त्यो भएकोले गर्दाखेरि एलपिजी ग्यास जस्तो अलिकति लिक हुनु बित्तिकै पुरै घरैभरि चाहिँ ग्यास गनाउने त्यस्तो हुँदैन। त्यहाँमाथि अनि यसमा चाहिँ यो अक्सिजनसँग मिसिसकेपछि थोरै प्रेसरमा आएको ग्यास अक्सिजनसँग मिसिसकेपछि त्यस्तो आगो लाग्ने भन्ने त्यति धेरै चान्स हुँदैन।
विक्रमसम्म 2042 सालमा स्थापना भएको सामुदायिक स्तरको गौशालाबाट निस्किएको गोबर कसरी सदुपयोग गर्ने भन्ने समितिले छलफल गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पाइपबाट ग्यास पुर्याउने बताएपछि समितिले यस विषयमा गम्भीर चासो दिएर अहिले वैकल्पिक ऊर्जा उत्पादन गर्ने प्रोजेक्टका रूपमा खेर गएको गोबर सदुपयोगमा ल्याएको छ। Our biratnagar.net का लागि प्रेम देवान, विराटनगर।